त धेरैजनालाई इपिएसबाट, इपिएस कोरिया सेक्सनबाट चाहिँ एसएमएस आइरहेको छ, user name and password link भनेर हैन। इपिएसबाट एसएमएस आयो, अब के गर्ने त, नेक्स्ट प्रक्रिया के हो त? अनि साथीहरू नमस्कार, के छ हाल खबर? तपाईहरुले यस्तो मेसेज आइरहेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। एचआरडीको वेबसाइटमा गएर कोरियाली भाषा सिक्न सुरु गर्नुहोस्। यो वेबसाइटमा तपाईले इपिएस टपिक परीक्षा तयारी गर्न सक्नुहुन्छ। पहिलो तस्बिर एचआरडीको आधिकारिक वेबसाइट हो, जहाँ तपाईले लगइन गरेर अभ्यास सुरु गर्न सक्नुहुन्छ। दोस्रो तस्बिर इपिएस सेक्सनबाट आएका एसएमएस, जसमा तपाईको युजर नेम, पासवर्ड र लिङ्क दिएको छ। यो लिङ्कमा गएर लगइन गर्नुहोस्। https://epsnepal.masterk1.com जानुहोला र गाइड भिडियो र डकुमेन्ट चाहिँ यहाँ हेर्नुहोस् हैन। त्यसमा चाहिँ स्टुडेन्ट गाइडहरू के गर्नुपर्छ, कसरी लगइन गर्ने, कसरी पढ्ने भनेर सम्पूर्ण भिडियोहरूको लागि चाहिँ लिङ्क पनि त्यहाँ दिएको छ। त्यो लिङ्कमा गएर पनि तपाईँहरू क्लिक गरेर हेर्न सक्नुहुन्छ। हजुरहरू लिङ्कमा क्लिक गरेपछि यस्तो तपाईँहरूको हैन आइडी लगइन गर्ने आउँछ हैन। त्यसमा गएर गर्नु चाहिँ इपिएस आइडीको कोडहरू रहेको छ भने जुन चाहिँ हैन इपिएसबाट पनि न्युज प्रकाशित गरिसकेको छ हैन। निःशुल्क अनलाइन कोरियन भाषा कक्षा सम्बन्धी हैन सञ्चालन सम्बन्धी सूचना 2081 12 महिना 15 गते HRD service of Korea EPS centre Gorkha Lalitpur मिति 2081 चैतको 12 गते पत्र अनुसार एचआरडी सर्भिस अफ कोरियाबाट छनौट भएका 7134 जनाको लागि निःशुल्क अनलाइन कोरियन भाषा तथा कक्षा सञ्चालन गर्ने भएको हुँदा उक्त छनौटमा परेका मोबाइल नम्बर र यस शाखाबाट लिङ्क, युजर नेम र पासवर्ड पठाइएको बेहोरा सबैमा जानकारी सम्बन्धित सर्कलवालालाई सूचित गराइन्छ, जानकारी गराइन्छ भनिसकेको छ इपिएस शाखाबाट। जुन लिङ्क चाहिँ हैन यहाँ पनि देख्न सक्नुहुन्छ, युजरहरू, user manual, student guide, online class साइटहरू देख्न सक्नुहुन्छ। त हामी चाहिँ आइडी लगइन गरेर हेर्न गइरहेको छौँ भने चाहिँ हैन गुगल तथा गुगल क्रोममा गएर https://epsnepal.master.k1.com गयो भने तपाईँहरूको यस्तो सुरुमा एउटा वेबसाइटको लिङ्क आउँछ है, जुन चाहिँ जुम गरेर हेर्नु होला हैन। र इपिएस नेपाल मास्टर के भन्ने लेखेको छ हैन, त्यसमा तपाईँहरू क्लिक गर्नु होला। त्यसमा क्लिक गरेपछि तपाईँहरूले यस्तो आउँछ, नमस्ते एचआरडी कोरियाली भाषामा अध्ययनको साइटमा तपाईँहरूलाई स्वागत छ भनेर लेखिएको हुन्छ, जसमा तपाईँहरूले आफ्नो आइडी तथा पासवर्डहरू लगइन गर्न सक्नुहुन्छ हैन। त्यसमा तर त्योभन्दा तलको न्युजहरू हेऱ्यो भने फ्रिक्वेन्टली आस्क क्वेसन एफएयुमा चाहिँ हेऱ्यो भने how to take level test, level test चाहिँ कसरी गर्ने, यो भित्र क्वेसनहरू हुन्छ है, क्वेसनहरू सोधेको हुन्छ, त्यो क्वेसनलाई कतिवटा मिल्यो कतिवटा मिल्दैन भन्ने त्यो हुन्छ है। तपाईँको आइडी लगइन गर्ने हुन्छ, पुरै यहाँ एक्जामको क्वेसनहरू मोडलहरू हुन्छ, त्यही क्वेसनहरूलाई गर्ने हो कि यो साइटमा गएर चाहिँ पुरा गर्नुपर्ने मापदण्डहरू के के हुन् भनेर यताउति छ हैन। यसमा चाहिँ तपाईँहरूले बढीभन्दा बढी हैन प्र्याक्टिस गर्न सक्नुहुन्छ। फ्रीमै क्वेसनहरू आउँछ, त्यो क्वेसनहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्ने हो है। त्यही क्वेसन चाहिँ हजुरहरूको हैन एक्जाममा नै आउन सक्छ। त्यस्तो यस्तो टाइपको क्वेसनहरू चाहिँ हैन तपाईँहरूले पढ्न सक्नुहुन्छ र आफ्नो आइडी र पासवर्ड लगइन गर्नुहोला। त्यसपछि हजुरहरूको क्वेसनहरू प्र्याक्टिस गर्न आउँछ, जुन पनि ऱ्यान्डमली हजुरले सिलेक्ट गरेर तपाईँहरूले त्यहाँ गएर चाहिँ हैन क्वेसनहरू हैन त्यहाँ पढेर तपाईँहरूले एक्जामको जस्तै गरेर क्वेसनहरू हुन्छ, त्यो क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसनमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने भनेको इम्पोर्टेन्ट क्वेसनहरू त्यहाँ राखिदिएको छ हैन। वर्ड मिनिङहरू तपाईँहरूको हैन हरेक चिज राम्रोसित ग्रामरहरू मिलायो भने क्वेसनहरू मिल्न सक्छ र हैन यो चाहिँ 2025 को नयाँ फर्म पनि खुल्नेछ र त्यसकै एक्जामको सम्बन्धी यो अपडेटहरू हो कि, त्यही भएर यो प्र्याक्टिस गर्नलाई इपिएसको क्वेसनहरू धेरैभन्दा धेरै राखिदिएको छ। र त्यसपछि लास्टमा चाहिँ तपाईँहरूको हैन कति मिल्यो हैन, कति पोइन्ट आयो, कति लेभलको गर्नुभएको छ, स्कोर यति आयो, यतिवटा मिल्यो, यतिवटा मिलेन भनेर टोटल क्वेसनहरू यति यति भनेर देखाएको हुन्छ। त्यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ है। यसरी गरेपछि तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ। यो प्र्याक्टिस चाहिँ तपाईँहरूले घरमै बसेर गर्न सक्नुहुन्छ हैन, अरूमा पैसा तिरेर यताउति गर्न सक्नु पर्दैन। यस्तो कोरियाको सेक्सनबाट चाहिँ हैन इपिएसद्वारा नै यो फ्रीमा आएको छ हैन। तपाईँहरूले हैन यसको छिटोभन्दा छिटो फाइदा उठाउनुहोस्। हस् त, धन्यवाद। खामसामनिदा।